नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडको आइपिओ भर्ने 17,16,477 भन्दा धेरैको हात खाली हुने भएको छ। अन्तिम दिनसम्म कम्पनीको आइपिओमा 13.27 गुणा बढी आवेदन परेको छ। नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडले फागुन 11 गतेदेखि निष्कासन तथा बिक्री खुल्ला गरेको प्राथमिक सेयर आइपिओमा आवेदन दिने अन्तिम मिति फागुन 15 गतेसम्म रहेको थियो। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार बिहिबार बेलुकी 5:07सम्ममा इन्सुरेन्सको आइपिओमा 19,00,977 जनाको आवेदन परेको छ। यस कम्पनीमा आवेदकले 2,44,83,220 किता बराबर 2,44,83,22,000 रुपैयाँ बराबरको आइपिओको माग गरेका हुन्। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई कम्पनीका कर्मचारीहरू र सामूहिक लगानी कोषका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात अहिले दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताका लागि आइपिओ निष्कासन गरेको थियो। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपैयाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये 10%ले हुन आउने 2 करोड 25 लाख रुपैयाँ बराबरको 2,25,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो भने कर्मचारीहरूका लागि 67,500 किता र सामूहिक लगानी कोषका लागि 1,12,500 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले अब दोस्रो चरणमा बाँकी रहेको 18 करोड 45 लाख रुपैयाँ बराबरको 18,45,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरेको थियो। त्यस्तै गरी गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले चैत 11 गते वार्षिक साधारण सभा गर्ने भएको छ। सभा होटल एयरपोर्ट विराटनगरमा बिहान 11 बजे सुरु हुनेछ। सभामा गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब, नगद प्रवाह लगायत विवरणमा छलफल हुनेछ। साथै अन्य उपयुक्त इन्सुरेन्ससँग मर्जर एक्विजिसन सम्बन्धी कार्य गर्न सञ्चालक समितिलाई अख्तियारी दिने प्रस्ताव पनि छ। सभाले 2 जना सञ्चालक नियुक्ति गर्नेछ। त्यस्तै लेखा परीक्षक नियुक्ति गर्ने लगायतका प्रस्तावहरू पनि उक्त सभामा पेश हुनेछ। कम्पनीले लाभांश सम्बन्धी कुनै प्रस्ताव गरेको छैन। सभा प्रयोजनका लागि यस कम्पनीले फागुन 26 गते बुक क्लोज गर्ने भएको छ। फागुन 25 गतेसम्म कायम रहने सेयरधनीले मात्र सभामा सहभागिता जनाउन सक्नेछन्। यसले हालसालै आइपिओ बिक्री गरेको हो र अहिले यस कम्पनीको सेयर दोस्रो बजारमा कारोबार भइरहेको छ। त्यस्तै गरी साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको चैत 11 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभामा कम्पनीले सेयरधनीलाई 10% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। साथै आर्थिक वर्ष 2080-81 को सञ्चालक समितिको वार्षिक प्रतिवेदन, नाफा नोक्सान र नगद प्रवाह लगायतका विषयमा छलफल हुनेछ। सभा र लाभांश वितरण प्रयोजनका लागि कम्पनीले चैत 1 गतेदेखि 15 गतेसम्म बुक क्लोज गर्ने भएको छ। तसर्थ फागुन 28 गतेसम्म कायम रहने सेयरधनीले मात्रै सभामा भाग लिन र लाभांश पाउन योग्य हुनेछन्। सभा त्रिभुवन आर्मी अफिसर्स क्लब भद्रकाली काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ।